साथीहरू, आज चाहिँ हामी तपाईँलाई एसी जोड्ने तरिकाहरू, विधिहरू सरसर्ती एकचोटि सर देखाउँछौँ, सिकाउँछौँ, भन्छौँ है। हेर्नुहोस्, एसीको इन्डोर झिकेर इन्डोरको पछाडिपट्टि स्ट्यान्ड यसरी राखिदिएको हुन्छ। यो स्ट्यान्डलाई लगेर हामीले यहाँ ठ्याक्क माथिदेखि 6 इन्च तल है, माथि सिलिङदेखि 6 इन्च तलबाट मुनि मुनि हाल्नुपर्ने हुन्छ। यो स्ट्यान्डलाई यसरी हेर्नु, अट्ने खालको ठाउँ चुज गर्नुपर्छ, त्यहाँ मार्किङ गरिसक्ने। त्यसपछि हामी यहाँ वायर कनेक्सन गर्छौँ होइन, यहाँनिर वायर कनेक्सन गरिन्छ होइन त। ल यसो यसो एउटा हाले जस्तो गर त।
यो चाहिँ कनेक्सन गर्दाखेरि चाहिँ F1, F2, neutral, line सबै यसरी मिलाएर हाल्नुपर्छ। स्याम्पल यहीँ दिएको हुन्छ कम्पनीबाट, अब त्यो तारमा पनि हुन्छ, हाल्नलाई यसो मिलाएर हेर्नुपर्छ।
ल भन त,
यो बिस्तारै हालेर सिधा पार्नुपर्ने हुन्छ, भरे एक्कासी जोडले गर्नु हुँदैन, बिस्तारै थाम्दै थाम्दै मजाले।
माथि नल्याउ ल। यो यहाँ वायर कनेक्सन गरिसकियो होइन, यो दुईवटा वायर कनेक्सन यहाँ भइसक्यो। त्यस पछाडि यो पाइपको यहाँ सिधा बनायौँ हामीले, उतापट्टि यो यस्तो बसेको हुन्छ, यसलाई यता सिधा बनाउने। अनि अब यहाँनिर हामी कनेक्सन गर्नुपर्ने हुन्छ।
फ्लेरिङ टुल्स ल्याएको भए हुन्थ्यो नि है, फ्लेरिङ टुल्स उसको भरिको।
अब यहाँ हाम्रो भाइले यहाँ स्ट्यान्ड खोलेर जोड्दैछन्। आउटडोरलाई स्ट्यान्डमा राख्ने हो भने स्ट्यान्ड पनि सेट गर्नुपर्छ। त्यस पछाडि कपर पाइप आएको हुन्छ, हेर्नुहोस् आउटडोरमा कपर पाइप। अब हामीले यसरी हेर्नु, खुट्टाले एकदम नरम पाराले, धेरै साह्रो टेक्नु हुँदैन, नरम पाराले टेकेर यसरी रोल गरेर हामीले पाइपलाई सोझो सिधा बनाउनुपर्छ। त्यस पछाडि स्ट्यान्डलाई हामीले अब ब्राकेटलाई अब सेट गर्ने, फ्लेरिङ not कस्नको लागि अब हामीले यहाँनिर हेर्नु सिल गरेर पठाएको हुन्छ, फ्लेरिङ not लगाएर। यहाँबाट हल्का ग्यास पनि निस्किन्छ, छस्स चेक गरेर हालेको हुन्छ कम्पनीले। हेर्नुहोस् भाइले ब्राकेट कस्दैछन्। फ्लेरिङ not हामीले त्यही युज गर्नुपर्ने भयो हेर्नुहोस्।
यो स्यामसङबाट चाहिँ फ्लेरिङ नभइकन आएकोले गर्दाखेरि यसरी हामीले अलिक फ्लेरिङ बनाउनु पर्ने हुन्छ यसको, अथवा कुनै पनि पाइपलाई काटेर त्यसको भाग जोड्नु परेमा यसरी फ्लेरिङ बनाउनु पर्ने हुन्छ मजाले, बिस्तारै हो यसरी खोल्दै लाउँदै खोल्दै लाउँदै गर्नुपर्ने हुन्छ। यो अझै मजाले गर्नुपर्ने हुन्छ, दामी फ्लेरिङ छ कसरी मजाको। यो चाहिँ हाम्रो अर्को पाइपलाई, सानो पाइपलाई, यसलाई पनि मजाले फ्लेरिङ गर्नुपर्ने हुन्छ। क्युसी टेस्टमा चाहिँ फेल हुनु भएन। यो चाहिँ हामीले पाइपलाई
अब त्यहाँबाट तार हालौँ न, पर्ख ल पर्ख ल पर्ख ल,
यहाँदेखि हाल्नु, हाल न हाल, किन हाल
होइन होइन पाइप तार राख न, तार राख त्यहाँबाट।
एकपल्ट यति राख्ने,
यता आइपुग्नुपर्छ, अझै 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 यता आइपुग्नु परेन।
फेरि यतापट्टि राख्ने,
अँ भयो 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 भयो, पुग्छ। बेर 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 मजाले बेर त।
मजाले एकदम के।
अब यति गरिसके पछाडि हामीले अब एसी ठोक्ने ठाउँमा हामीले अघि नै स्ट्यान्ड लगाएर मार्किङ गरेर माथिदेखि 6 इन्च तल झारेर त्यहाँदेखि तल स्ट्यान्डको मार्किङ गरिसकेका छौँ। अब सरस्वती हामीले ड्रिल गरिदिने हो। त्यहाँनिर हेर्नु ग्रिप हाल्नुपर्छ, प्लास्टिकको सेतो स्क्रुप लगाउने हिसाबले सेतो ग्रिप फिसर त्यहाँ सेट गर्ने। हेर्नु त्यसमा लेभल लगाएर एकदम स्ट्रेट राख्नुपर्छ है। हामीले स्ट्यान्डलाई स्पिरिट लेभल लगाएर स्ट्यान्डलाई स्ट्रेट राखेर मार्किङ गरेर सेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले यसरी गर्दैछौँ है। अब त्यहाँ नट लगाइन्छ र यसलाई मजाले त्यो नट स्क्रुपलाई एकदम टाइट बनाउनुपर्छ है, एकदम टाइट बनाउनुपर्छ, फुस्किने खालको बनाउनु हुँदैन है। यहाँ हेर्नुहोस्, त्यस पछाडि त्यो स्ट्यान्ड ठोकिसकेर नि अनि ठिक्क साइजमा त्यो एसीको इन्डोरको त्योबाट इन्डोरबाट पाइप बाहिर निस्किने गरी ठ्याक्क कतिको ठाउँमा होइन, ठ्याक्क अलिकति त्यहाँनिर निस्किने ठाउँमा टेपले हामीले इन्डोरमै पनि नापेर चेक गरेर यहाँ भित्तामा यसरी नै मार्किङ गरेर अब त्यहाँ ड्रिल बिटले होल गर्नुपर्ने हुन्छ है।
एसीको पाइप र ड्रेनको पाइपलाई बाहिर निकाल्नलाई सहज हुने तरिकाले ठ्याक्क मिलाएर चिटिक्क परेको होल बनाउनुपर्छ। हामीले यहाँ ड्रिल बिट सेट गर्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ। अब यो पुरै होल बनाएको भिडियो त के देखाइराख्नु र होइन, गडङडङ हान्ने नै हो, तपाईँले जानिहाल्नुहुन्छ। यहाँ मैले ठिक्क नापेर एकदम सही ठाउँमा मैले होल बनाइसकेको छु। हेर्नुहोस्, यसरी बनाउने हो। तपाईँलाई हामी फुल प्रोसेस देखाउँछौँ है। अनि भाइले अघि स्ट्यान्ड ब्राकेट ठोकेका थिए होइन, त्यसलाई हामीले यहाँ बाहिर ल्याएर ठ्याक्क यो आउटडोरको मुनिपट्टिको त्यो नट लाग्ने ठाउँलाई नापेर ठिक्क ठाउँमा साइज मिलाएर हामीले वालमा पनि होल गरेर जाम नट लगाएर आउटडोर युनिटलाई हामीले यहाँ प्लेसिङ गरिसकेका छौँ। यो ठाउँ अलिकति अप्ठ्यारो ठाउँ भएको हुनाले हामीले सबै डिटेल्स यतापट्टिको चाहिँ प्रोसेस हामीले देखाउन अलिकति असहज भयो। यहाँ देख्न सक्नुहुन्छ होल अलिकति यहाँ उ भएको छ, त्यो होलमा हामी पछि लास्टमा पुटिङ हालिदिन्छौँ। त्यहाँबाट इन्डोरलाई पनि अब हाल्न त अब कुरो भइगयो नि होइन, हालि त हालिन्छ। अनि यो फ्लेरिङ नट हुन्छ, यहाँ देख्नुभयो। फ्लेरिङ गर्ने विधि तरिका अघि हामीले पनि देखाएको थियौँ, अब त्यसको लागि फाल्टै भिडियोबाट जान्नुपर्ने हुन्छ। सबै थोक गरेर पाइपलाइनहरू जोडेर वायरिङको तारहरू पनि यहाँ त जोडेको रहेनछ, तर त्यो पनि जोडेर त्यस जोडिसके पछाडि अब हामीले अलिकति ग्यास खोल्नुपर्ने हुन्छ। यहाँ हेर्नु, यो माथिपट्टिको यो सानो सानो साइजको पाइप छ नि, यो पाइपबाट पहिलाबाट हामीले चाहिँ ठ्याक्कसँगले अलिकति ग्यास खोल्नुपर्छ है, चेक गर्नुपर्छ। यहाँनिर फिज लगाएर लिकेज छ कि छैन भन्ने कुरो हामीले त्यहाँनिर चेक गर्ने हो। त्यस पछाडि थोरै ग्यास हामीले यहाँ उडाएको देख्न सक्नुहुन्छ। यो उडाएर चाहिँ कस्तो भने इन्डोरदेखि यो पाइपलाइन बाहिरकोसम्म चाहिँ ग्यास हुने ठाउँमा चाहिँ खाली हावा भएको हुन्छ सुरुमा। अब ग्यास त मेन त आउटडोरमा बसेको हुन्छ, स्टोरेज हुन्छ, त्यो बाहिरको इन्डोर भित्रको इन्डोर र पाइपमा अलिकति हावा हुन्छ, त्यो हावालाई उडाउनलाई छ्यास अघि उडाएको हामीले ग्यास। त्यस पछाडि लिकेज पनि छैन, अलिकति त्यो ग्यास पनि उडाइयो, हावा पनि फालियो भने पछाडि अब लास्टमा सबै खोलिदिने हो ग्यासलाई हेर्नु है। यहाँ लक हुन्छ, एलेङ्की हुन्छ, 5 नम्बरको एलेङ्कीले खोल्नुपर्छ। यसरी खोलिसके पछाडि एकचोटि फेरि ग्यासको अवस्था कस्तो छ त, पर्याप्त ग्यास छ छैन एकचोटि छस्स पारेर हेर्नुपर्छ है। अब त्यो चाहिँ अनुभवको आधारले कतिको छ्यास गर्छ त्यो अनुसारले थाहा हुन्छ। एकदमै तीव्र रूपमा प्रेसर बनिएको हुन्छ त्यहाँनिर, अनि चाहिँ ग्यास पर्याप्त छ, राम्रो छ भनेर बुझिन्छ।
खै स्क्रुड्राइभर
अब यति गरिसके पछाडि हामीले त्यो नट बोल्टहरू सबै टाइट गरिदिएपछि अब यसमा लगभग लगभग हामीले सबैतिरको नट बोल्टहरू पनि टाइट गरेर फिट गरिदिइसकेको छौँ। हेर्नुहोस्, तपाईँहरूले पनि यही गर्ने हो। त्यो आउटडोरको स्ट्यान्ड ठोक्दाखेरि पनि तपाईँहरूले स्पिरिट लेभल युज गर्नु होला। आउटडोर युनिट मान्छेहरूले, टेक्निसियनहरूले प्रायः जसो कोल्टे बाङ्गो टेङ्गो इधर उधर बनाइदिएको मैले खास प्रायः जसो देखेको छु, त्यस्तो गर्नु हुँदैन। स्पिरिट लेभल तपाईँहरूसँग भइहाल्छ, इन्डोर खिच्नेको स्ट्यान्ड ठोक्नलाई युज गरेकै हुन्छ, त्यही उसलाई तपाईँले आउटडोरमा पनि युज गर्नु होला। मजाले राम्रो चिटिक्क परेको बनाउनु होला। जति राम्रो काम गर्नुहुन्छ त्यति कस्टमरहरू खुसी हुन सक्ने हुन्छ, त्यति नै आफ्नो स्किल पनि बढ्छ र काम पनि बढ्छ।
हतौडा ल्याएन कहाँ छ हेर न। दिनु।
हेर्नुहोस्, यसरी हामी बनाउँदैछौँ। ठाउँ एकदमै अप्ठ्यारो छ, हामीले सेफ्टी बेल्ट र युज गरेर काम गर्दैछौँ। हेर्नु, तपाईँहरू पनि कहिले पनि जोखिम नमुल्नु होला। सानो पैसाको आशमा आफ्नो जिउ ज्यानको जोखिम कहिले पनि नमोल्नु होला है।
कति राम्रो
अब यहाँनिर हामीले जसरी इन्डोरमा हामीले जोडेको थियौँ, वायरमा दिएको स्टिकरहरू लगाइएको सिग्नलहरू होइन, सिम्बलहरू त्यहाँ जस्तो जस्तो खालको थियो त्यो ठ्याक्कै यहाँनिर हेरेर म्याचिङ गराएर, जस्तै उदाहरणको लागि लाइनलाई एल लेखेको हुन्छ, न्युट्रललाई एन लेखेको हुन्छ, अनि F1, F2, F3, S1, S2, S3 यसरी लेखेको हुन्छ।
त्यहाँ कटर खुलाएर।
जसरी हामीले इन्डोरमा वायरिङ गरेका छौँ कनेक्सन, त्यसरी नै यहाँ बाहिर पनि गरिदिनु पर्ने हुन्छ। त्यो सेम विधि हो, सेम प्रोसेस हो, दुईतिरै एउटै हुन्छ सिम्बलहरू। अर्थिङलाई बाहिर यो बडीमा राख्ने अर्थिङकै सिम्बल पनि देखाइदिएको हुन्छ। यसरी हामीले सबै वायर कनेक्सनहरू गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, अलिकति यो भएको कारणले मैले यहाँ देख्नुभयो। कुनै कुनै एसीलाई चाहिँ एक्सटर्नल तार हाल्नुपर्छ, यो पोइन्ट देख्नुभयो नि।